मान्छेले थिएन त, हामी त अर्का घरमा बसेको मान्छे।
नआउनु खोइ ठुली
खोइ ठुली यहाँ आयो नि, मेरी नातिनी आयो, यो मेरो नातिनी यो।
अब हामी टिकी लगाइदिन्छौँ। अब मम्मी काकु सबैले लगाइदिनु छ नि मेरो छोरा।
ल ल परमेश्वर
तिमीहरूको लास्ट
अनि सानो छोरी हो नि त पैसा।
79 सालको विजय दशमीको टिको लगाइकन मेरी ठुली नातिनीको रोग कष्ट भनेको हटेर जाओस्। पढ्न भनेको बटटट फलानाकी नातिनी तिमीलाई कस्तो पढ्न आएको भनौँ।
नयाँ म्हातारे रानी इङ्ग्लिस बोल्थे।
पढ्न त पढिहाल्नु, खाना खाने बेला पनि पढेको पढे। ल
ए मेरो नानी त धेरै भाग्यमानी छ नि हो।
पढ्न आओस्, सरस्वतीले जिब्रामा बास गरून् अनि रोग नलागोस्, कष्ट भन्ने कहिले नहोस्।
पैसा पैसा।
यस्तै ननिउरै न यस्तै ठाडो गर। यो त सिङ्गो सोटो त निउरी निउरी भुइँमा।
अनि सानो छोरीलाई सानो छोरी टिकी लाउनु पर्छ बस्नु, ताता लिनु पर्दैन।
बस यहाँ बस।
किन पैसा लिनुपर्छ हामीले?
कसलाई?
आज लिनु न आज।
पैसा लिने हो र?
पर्दैन त।
दिइहाल्नु दिइहाल्नु है, लिइहाल्नु।
भाउजूलाई ढोग्न
भाउजूलाई त्यही पैसा राखेर
ढोग्नु, हातमा ढोग्नु, भाउजूलाई हातमा ढोग्नु।
ए पर्दैन,
हातमा यही पैसा
ए
मैले
उठेर यसो गरेर धोउनु हो क्या,
पर्दैन।
नमस्ते गर्नु पर्यो,
पर के रिटर्न पैसा
त्यो यहाँ भयो क्या,
ढोग्नु पर्दैन त।
भएन।
त्यो भाउजूलाई नढोकेर हुन्छ?
मैले
तिमीले पनि ढोग्नु
तिमीले पनि दिदी पनि यसै गरी नमस्कार गरेर
पैसा लिनु।
पैसा पनि दिनुपर्छ कि?
पर्दैन। पैसा भए दिदीले चाहिँ दिन्थेन।
मेरो बुढालाई पनि बाँकी छ,
सानोलाई पनि लगाइदिनु।
यो खै खै खिचेर यता बुवाले छुटी। ल मेरो नानी रोग कष्ट हराउनुहोस्, छेर्ने छार्ने यस्ता दुनियाँभरिका भनेको कहिले पनि नहोस्।
सानोलाई लगाइदिएकै छैन म।
कहिले नहोस्।
नहोस् मेरो छोरोलाई ल बुद्धि गइहाल्ने, कसरी ज्ञानी बन्छ कि अनि लडियो नि भयो।
मेरो नानी ज्ञानी छ, बुद्धिजीवी छ, भलाद्मी छ,
ए यो त पुरा आइसक्यो।
निधार दिए कि आमा सानो
के के गर्छ।
टिका लाउनु खै एकछिन कपाल।
ज्ञानी हुँ।
यो छेर्ने छेर्ने त्यो 24 घन्टा हग्ने, दिनमा दुईचोटि हग्नु परोस्। खानेको दिनमा दुईचोटि
नपरोस् भन्नु न, एकचोटि भए हुन्छ कि दुईचोटि पनि पर्दैन।
नु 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 ताता नु
एकचोटि
लु बडा फिटी गर।
यसरी
लिन पैसा आमालाई नमस्कार गर।
भ्याइयो सबै, भ्याइसक्यो तपाईँहरू।
ऊ त यसो गर्छ डोङ्गामा
बुवालाई
खाइन्छ के हुन्छ नसुत्ने,
मैले लगाएको छ कि।
बाटो बाटो फुर्रो फुर्रो नकुद्नु, लडिन्छ। घरै बसिरहनु, पढ्नु,
सबै पैसा खुद्रुमा
खानु भन्नु सबै कुद्रै हाल्नु पैसा कति जम्मा गरेर दिनु।
अस्ति यहाँ बिहे नगरिकन यसपालि दसैँमा आन्टीले पनि टिको लगाइदिनु हुन्छ। काकु आएकै थिएन,
सानी आउँछ टिकी लाउन आउँछ।
हजुर ए बेहुला कहाँ बेहुला चिकिङमा आउँछ हिँडेको। ल ल जाँदै आइपुग्यो सधैँ हाल त टाढा छ सोचेको
ताईको ससुराल जानु यहाँ।
हुने
खोइ तिम्रो पनि
चन्द्रमा सन्द्रमा लाग्छ
हेर न
आ अहिले भएन, सानो पैसा लिएर भयो।
नानी यो कुत्रुकेमा हालेर बुनु कुत्रुकेमा काकुले दिनै बाँकी रहेछ, काकुले
गट्टो ए गट्टो के गरेको त? टिकी लगाइकन
तिमीलाई त
दिनै बाँकी रहेछ। आमै लु काकुले आन्टीले पारेको आमा लु
हुने। नमस्कार।
नानीको खुट्टा ढोग्नुपर्छ बाबुले।
ए हो त,
यति हो। अब भानिजलाई दिनुपर्छ, पर्दैन।
नमस्कार गरेर भन्यो भने खुट्टै रोक्नुपर्छ होइन बुढेहरू।
अब यो
जुत्ता खोल,
यहाँ माथि बस्छ न।
जुत्ता पुकाल नि त।
जुत्ता खोल। अब के गर्नु, अब त बिर्सिहाल्छु।
छोराछोरीलाई मात्रै। आमै आमै ल आमै ल आमै
बुने खुट्टा दे, खुट्टा दे.
बानी भइसक्यो, ऊ पनि बानी भइसकेको छ।
लु लु
लु हेर नानी, यो खुट्टा धोउन फेरि कहाँ।
ल्याऊ ल्याऊ यो कुत्रुकामा हालौँ, ल्याऊ कुत्रुकामा राखौँ, ल्याऊ त
एकछिन त रमाउन दिनु बोकेर।
ल्याऊ उयो पनि ल्याऊ, यो कुत्रुकामा हालौँ। अहिले यो बोक्छ नि मेरो छोरी, ठुलो पैसा बोक्छ नि।
उसैलाई हाल्न लगाऊ न, उसैलाई हाल्न लगाऊ न, तिमी त जाने भएर लाने होइन नि त, उसैलाई हाल्न लगाऊ क्या खोत्रुकोमा। चेरी आफै कुचुकेमा हालेको आ चिकी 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 लगायो।
पोख्छ नि, म फोटो खिच्छु।
ए
यता हेर सानी, यता हेर्न।
पकाउँला न अब।
ओए ए।
काकुलाई हेर अरे, काकुलाई हेर अरे।
काकुलाई हेर अरे, काकुलाई
यता यता।
हेर न ऊ काकुलाई,
ए चलो।
काकुलाई हेर न, काकुलाई नहेरेको। उठेको छैन छोरा, उठेको छैन।
अँ, उठेको अब, उठेको हो अब।
ए ए ल, केटाकेटीलाई त लगाइदियौँ हामीले साइडमा।
ए ल ल, अब पारीमा आउला जानु गर्दो अब।
अब फेरि मावलो गएर ट्याक्क टिको लाएर कि कुदेर गएर फेरि यहाँ टिका लाउन माइलो अङ्कलहरू, कान्छो अङ्कलहरू आइपुग्छन्।
उम्, अँ, पठाइदिइहाल्नु न पारी, पठाइदिइहाल्नु त केटाकेटी।
अनि अब खाना तिमीहरू यिनीहरू भोक आयो, भोक लाग्यो भन्दैछन्, खाना खुवाउनु पर्यो यिनीहरूलाई।
ठिक्क ठिक्क कस्तो
अनि
अँ ल ल, खाना खुवाउनु।
ठिक्क भनेकै टेममा लाग्यो।
भनेकै।